दर्शकवृन्द नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ निकै महत्त्वपूर्ण निर्वाचन अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, नेपालमा नेकपा माओवादी केन्द्रले यसपालिको निर्वाचनमा निर्णायक शक्ति गुमाउने भएपछि रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक शक्ति हुने देखिएको छ। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् नेकपा एमालेको पार्टीसँग मिलेर रवि लामिछानेले सरकार बनाउन सक्ने धेरैले आकलन गरिरहेका छन्। यसमध्ये कसलाई तपाईहरूले प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ, अवश्य पनि यो भिडियोको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। यो भिडियोलाई एउटा लाइक सेयर गरी तपाईहरूले रवि लामिछानेलाई देख्न चाहनुहुन्छ भने अवश्य पनि लाइक सेयर र कमेन्ट गरी गर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शकबिन, प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये 63वटाको नतिजा सार्वजनिक भएको छ। नेपाली काङ्ग्रेसले 25, नेकपा एमाले 14, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले समान 6-6 ठाउँमा विजय भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी 4 र राप्रपा 2वटा क्षेत्रमा विजय भएका छन्। त्यस्तै जनता समाजवादी पार्टी, जनता जनमत पार्टी, राष्ट्रिय जनमोर्चा लोसपा र नागरिक उन्मुक्ति पार्टीले एक एक स्थानमा जित हासिल गरेका छन्। स्वतन्त्र उम्मेद्वारले एउटा क्षेत्रमा जितेपछि दर्शक महानुभावहरू, यति बेला निकै ठुलो हलचल मचिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको निर्णायक शक्ति हुन सक्ने सबैले आकलन गरेका छन्। काठमाडौँ 6 शिशिर खनाल, काठमाडौँ 2 सोभिता गौतम, काठमाडौँ 7 गणेश पराजुली, काठमाडौँ 8 विराज भक्त श्रेष्ठ, ललितपुर 3 मा डाक्टर तोसीमा कार्कीको शानदार विजय भएपछि दर्शक महानुभावहरू, यति बेला रवि लामिछाने निकै ठुलो निर्णायक शक्तिमा जाने देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तोसीमा कार्की 18,000 भन्दा बढी मतले विजय भएकी छिन्। ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्की विजय भएकी छिन्। उनले निकटतम प्रतिस्पर्धीलाई 18,000 भन्दा बढी मतले हराएकी हुन्। कार्की 31,136 मतसहित विजय भएकी हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमाले उम्मेद्वार अमृत खड्काले 12,963 मत ल्याएका छन्। यस्तै ऊर्जा मन्त्री समेत रहेकी नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्फा भूषालले 8,759 69,000 मत ल्याएकी छिन्। यो सँगै काठमाडौँ उपत्यकामा राष्ट्रिय स्वतन्त्र पार्टीले 5 स्थानमा जित हासिल पारेको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 2 मा सोभिता गौतमले, काठमाडौँ 6 मा शिशिर खनाल लगायत काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थान कब्जा गरेको छ। दर्शकबिन, यसैबीच यता देशैभरिबाट पुराना दलहरूलाई नेपाली जनताहरूले लखेटेको स्पष्ट देखिएको छ। यसैबीच मङ्सिर 4 गते सम्पन्न चुनावमा सुदूरपश्चिममा नयाँ दलबाट पुराना पार्टीलाई झड्का लागेको छ। देशैभरि नयाँ दलबाट पुराना पार्टीहरूलाई झड्का दिनेको लहर चलेको छ। अहिलेसम्म मतगणना सम्पन्न भएका र मतगणना जारी रहेका निर्वाचन क्षेत्रमा नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी मतदाताको क्रेज स्पष्ट देखिएको छ। प्रत्यक्षमा नयाँ दल नागरिक उन्मुक्ति पार्टी र समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले अनपेक्षित मत परिणाम हासिल गर्नुलाई पुराना पार्टीहरूसँग जनताको वितृष्णा बढेको रूपमा विश्लेषण समेत गरिएको छ। प्रतिनिधि सभाका लागि 5 निर्वाचन क्षेत्र रहेको कैलालीमा नागरिक उन्मुक्तिको 2 क्षेत्रमा शानदार विजय निश्चित भएको छ भने अहिलेसम्म प्रदेशतर्फ 2 स्थानमा जित हासिल पारेको छ। थप 3 स्थानमा नागरिक उन्मुक्ति जित उन्मुख देखिएको छ। कैलाली 3 मा जित दर्जा गरेको नागरिक उन्मुक्ति पार्टी कैलाली निर्वाचन क्षेत्र नम्बर 1 मा सुरुदेखि नै अगाडि रहेको छ। यस्तै क्षेत्र नम्बर 2 जित निकाल्न प्रतिस्पर्धा गरिरहेको छ। दर्शकबिन, यति बेला युवा क्रेज बढेको। दर्शकबिन, यसैबीच यता चितवन जिल्लामा रहेका 3 निर्वाचन क्षेत्रमध्ये 2 निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र एक क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अग्रता कायमै रहेको छ।
निर्वाचन क्षेत्र नम्बर 1 मा र 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी, क्षेत्र नम्बर 3 मा राप्रपाले अग्रता लिएको हो। निर्वाचन क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालले आफ्नो अग्रता कायम राखेका हुन्। उनले 28,083 मत प्राप्त गर्दा नेकपा एमालेका सुरेन्द्र पाण्डेले 20,275 मत प्राप्त गरेका छन्। दर्शकबिन, यसैबीच यता क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले 42,214 मतका साथ अग्रस्थानमा रहेका छन्। सत्तारूढ दल गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका उमेश श्रेष्ठले 13,929 मत प्राप्त गर्दा नेकपा एमालेका कृष्ण भक्त पोखरेलले 13,308 मत प्राप्त गरेका हुन्। यस क्षेत्रमा 67.3% मत खसेको छ। यस क्षेत्रमा 1,24,214 मतदाता रहेका छन् भने पछिल्लो मतपरिणाम अनुसार चितवन 3 मा राप्रपाका विक्रम पाण्डेले अग्रता कायम राखेका छन्। उनले 19,997 मत प्राप्त गर्दा गठबन्धनबाट उम्मेद्वार बनेका माओवादी केन्द्रका डाक्टर भोजराज अधिकारीले 11,295 मत प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी जिता बरालले 9,317 मत प्राप्त गर्दा स्वतन्त्र उम्मेद्वार दिनेश कोइरालाले 6,117 मत प्राप्त गरेकी हुन्। सो क्षेत्रमा 65.41 प्रतिशत मात्रै मत खसेको निर्वाचन अधिकृत हरिसिंह धामीले जानकारी दिएका छन्। यस क्षेत्रमा 1,44,283 मतदाता रहेका हुन्। दर्शकबिन, यसैबीच यता मतदाताले नयाँ रोजे प्रधानमन्त्री कसलाई बनाउने भनेर यति बेला चिन्ताको विषय बनेको छ। हामीले अपनाएको शासकीय संरचनामा मतदाताले सांसद मात्रै चुन्न सक्छन्, प्रधानमन्त्री बनाउने भनेको सांसदहरूले हो। दर्शकबिन, यसैबीच अन्तिम मत परिणाम आउन अझै केही समय लाग्ने भए तापनि आम निर्वाचन 2079ले दिने सन्देश प्रष्ट भइसकेको छ। नयाँ दल परीक्षण नभएका व्यक्ति र संसदीय दलमा नफस्ने प्रतिबद्धता गरेका उम्मेद्वारलाई मतदाताको रोजाइमा परेको सन्देश यो चुनावले दिएको छ। त्यसको अनुसार पुराना दलहरूमा पर्दा 3 दशक लामो चुनावी अनुभव भएका सत्ता र विपक्षी गठबन्धनका नेताहरूले नयाँ प्रतिस्पर्धीसँग सशक्त चुनौतीको सामना गर्नु परेको छ। विशेष गरी टेलिभिजन प्रस्तोता जागिर छोडेर गएको 7 असारमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गठन गरेका रवि लामिछानेको आकर्षक यो चुनावमा धेरै देखिएको छ। घन्टी चुनाव चिन्हमा होमिएको यो पार्टीले काठमाडौँका 10 मध्ये 4 निर्वाचन क्षेत्रमा 2, 6, 7, 8 जितेको छ। ललितपुर 3, चितवन 1, 2, 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने फिक्स भएको छ। ललितपुरमा भर्खरै जित निकालेको छ। राजधानी उपत्यकाको यो पार्टीको आधारभूत नै बन्न पुगेको छ। दर्शकबिन, यसैबीच अन्य सहरी क्षेत्रमा पनि घन्टीको आकर्षण अपेक्षित छ। ती क्षेत्रमा ठूला दलकै उम्मेद्वारहरूले जित्ने देखिए पनि घन्टीको मत उत्साहप्रदक रहेको छ। पश्चिम मधेसमा रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले बलियो उपस्थिति जनाएको छ। उसले पूर्व कैलाली र बर्दियामा प्रत्यक्षतर्फ जितेर ठूला दलहरूको वर्चस्व समेत तोडेको छ। पूर्व मधेसमा सीके राउत नेतृत्वको जनमत पार्टीले मधेस केन्द्रितमा पुराना दलहरूलाई चुनौती दिएको छ भने मधेस आन्दोलनको नेतृत्व गरेर राष्ट्रिय राजनीतिमा उदाएका उपेन्द्र यादवलाई सीके राउतले सप्तरी 2बाट फराकिलो मतान्तरले हराएपछि अर्थपूर्ण रूपमा हेरिएको छ। सङ्ख्याको हिसाबले नयाँ दलले जितेको सङ्ख्या धेरै त होइन, तर उनीहरूले जसरी उपस्थिति जनाएका छन् त्यसबाट मुलुककै राजनीतिक समीकरण बदलिन पुगेको छ। कुनै पनि दलले बहुमत नबनाउने स्थिति भएकाले निर्वाचन पूर्वको अनुमान र योजना भत्किएको छ। नयाँ नेपाली जनताहरूले प्रष्ट सन्देश दिँदै नयाँ दलहरूको लहर चल्दा यसपटक राप्रपाले पनि उत्साहप्रदक मत पाएको अन्तिम मत परिणामपछि सत्ता निर्णयको खेल रोचक हुन सक्छ, तर जनादेशको मूल सन्देश बमोजिम सरकार बनाउने हो भने यथास्थितिको अस्वीकार हो। राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको केही प्रतिनिधिमूलक पात्रबाट जनादेशबारे त्यो सन्देशलाई अर्थ्याउन सकिन्छ। दर्शकबिन, जस्तो काठमाडौँ 2बाट प्रतिनिधि सभा सदस्य सोभिता गौतम 27 वर्षकी 41, 42 र 44 वर्षका उम्मेद्वारहरू निर्वाचित भएका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धनलाई पराजित पार्दै जुम्लामा ज्ञानेन्द्र बहादुर साईले जित्नुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानबहादुर साई ज्ञानेन्द्र विजयी भएका छन्। नेकपा माओवादी केन्द्रकी गोमा गौतम कुँवरलाई पराजित गर्दै ज्ञानेन्द्र साई विजयी भएका हुन्। उनले 22,819 मत प्राप्त गरी उनले माओवादीकी नेत्रीलाई हराएका हुन्।